नमस्कार, म आचार्य पेरिक तपाईहरु आज फेरि तपाईहरुलाई मेरो लाइभ भिडियोमा स्वागत गर्दछु। र जुन मैले केही समय अघिदेखि नै सुरु गरेको जुन 10 अकुशल कर्म बारेको चर्चाहरूलाई जुन पंक्तिबद्ध रूपमा चर्चा गरिरहँदाखेरि अनि आजको यो चौथो अकुशल कर्म बारेको भिडियो चाहिँ यसरी लाइभमै आउने निधो गरे। र तपाईहरु सबैलाई शुभ बिहानी र स्वागत छ मेरो यो लाइभ भिडियोमा। र आजको विषय तपाईहरुलाई थाहा छँदैछ, यो हो चौथो अकुशल कर्म। र 10 अकुशल कर्मको कुरा गरिरहँदाखेरिमा सुरुमा फेरि एउटा सूचना दिन के चाहन्छु भन्दाखेरि 10 अकुशल कर्मभित्रमा पहिलो तीनटा जुन अस्तिसम्ममा भिडियो प्रस्तुत गरिसके, पहिलो तीनटा भनेको शरीरको आचरण भनौँ, शरीरको क्रियाकलापसँग सम्बन्धित, र त्यसपछिको बीचको चारवटा भनेको जुन वचनसँग सम्बन्धित, र अन्तिमको तीनटा भनेको मनसँग सम्बन्धित हो। र यसरी हामीले गर्ने गलत कामहरू, पापहरू नै यही मन, वचन र शरीरबाट हुने हो भने हामीले गर्ने असल कार्यहरू, पुण्य कार्यहरू पनि आखिरमा मन, वचन र कर्मबाट नै हुने हो। र अस्तिको भिडियोमै मैले हल्का चर्चा के गरेको थिएँ भन्दाखेरि वास्तवकै बौद्ध धर्मको अभ्यास भनेको एकदमै गहिराईमा हुने हुन्छ, मनै मनभित्रमा हुने हुन्छ, मनभित्र एउटा युद्ध नै हुने हुन्छ भनिहाले। र बौद्ध धर्मको अभ्यास गर्ने व्यक्तिहरूको लागि एउटा साधारण अभ्यास गर्न नहुने कार्य, गर्नुपर्ने कार्यहरूमा अब सुरुमा गर्न नहुने कार्यलाई चिन्नु पर्यो, त्याग्नु पर्यो। र सुरुमा एकदमै मोटामोटी भनौँ चिन्नुपर्ने, बुझ्नुपर्ने, त्याग्नुपर्ने चाहिँ 10 अकुशल कर्म। अनि 10 अकुशल कर्म भनेको एकदमै व्यवहारिक नियमहरू हुन्। पहिले हामीले 10 अकुशल कर्महरूलाई अलि अभ्यास गर्न सक्यौँ, त्यसलाई त्याग्न सक्यौँ, अनि भने बल्ल हामीले बाँकी बौद्ध धर्मको अरू अभ्यासहरू गर्नलाई सक्षम हुन्छ। त्यसकारण हामीले पहिला आफैलाई परीक्षा लिने भनेकै पहिला 10 अकुशल कर्मद्वारा हो। र 10 अकुशल कर्मभित्र पनि अझै व्यवहारिक भनेको जुन हामी नेपालमा एकदमै चलिआएको, चर्चामा रहिरहेको पञ्चशील भन्ने शब्द जुन छ, र पञ्चशीलभित्रको जुन सुरुको चारवटा र यो 10 अकुशल कर्मको सुरुको चारवटा एउटै हुन्। हिंसा, काटमार, चोरी, व्यभिचार र चौथो चाहिँ जुन वचनसँग सम्बन्धित झुटा कुरा बोल्ने, असत्य बोल्ने। यो भनेको एकदमै यो 10 अकुशल कर्मभित्रको पनि अझै व्यवहारिक, यो चाहिँ हाम्रो व्यक्तित्वमा जुन हाम्रो छवि देखिने खालको क्रियाकलापहरू हुन्। र 10 अकुशल कर्मको पछाडिको आधा भाग चाहिँ त्यति साह्रो हाम्रो व्यक्तित्वमा यसले एउटा दाग लगाउने कार्य त्यति गर्दैन व्यक्तित्वमा चाहिँ, तर भित्री जुन हाम्रो सोच, हाम्रो विचार र हाम्रो जुन बानी व्यवहार चाहिँ त्यसले प्रभाव गरेकै हुन्छ। तर साधारणतया हामीले मान्छेको अगाडि प्रकट हुँदा देखिने जुन व्यक्तित्व हुन्छ त्यसलाई एकदमै प्रभाव गर्ने, हाम्रो सोसाइटी, हाम्रो समाजलाई प्रभाव गर्ने भनेको जुन पञ्चशील 10 अकुशल कर्मभित्रको पहिलो चारवटा र त्यसपछि चाहिँ जुन मादक पदार्थ सेवन त्यो गरेर पञ्चशील हुन्छ। र मादक पदार्थ बारेमा पछिमा चर्चा गर्न सकिन्छ। र आजको विषय हो चौथो भनेको झुटो कुरा बोल्ने, असत्य बोल्ने। र असत्य वचन बोल्ने कार्य हामीले गर्नु भएन। असत्य वचन किन नबोल्ने भन्दाखेरि यसले हामी आफैलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई यसले ठुलो हानि पुर्याउँछ, ठुलो प्रभाव गर्छ यसले। त्यसकारणले असत्य वचन, झुटो वचन बोल्ने कार्य हामीले त्याग्नुपर्छ। झुटो वचन बोलेको फल भनेको हामीले साधारणतया पहिलेदेखि नै बुझिआएको पनि के हो भन्दाखेरि हामीले अरूलाई झुट बोलिरह्यौँ भने कहिले पनि हामीलाई कसैले पत्याउँदैन।
जुन बाल्यकालमा हाम्रो स्कुलको किताबमा पढेको थिए चतुरेको कथा, तपाईँहरूले पनि सुन्नुभयो होला, पढ्नुभयो होला चतुरेको कथा। अथवा जुन एउटा गोठालोले सधैँ गाउँलेहरूलाई जिस्काउँदै आफ्नो रुखमाथि चढेर लौ के अरे चितुवा आयो चितुवा आयो, मेरो भेडा बाख्रा लग्यो खायो भनेर यतिकै गाउँलेहरूलाई जिस्काउने गर्ने र अन्तिममा एक दिन साँच्चैको चितुवा आउँदाखेरि अनि उसले कराउँदा गुहार माग्दा पनि कोही गाउँले आएनन्। चतुरे भनेको सधैँ झुटो बोलेर ढाँटेर बस्ने मान्छे, हामीलाई गिज्याएर जिस्काएर बस्ने मान्छे, यसले गुहार पनि झुटो मागेको हो भनेर नपत्याएर त्यो दिन कोही गाउँले पनि सहयोग गर्न आएन र उसको भेडा बाख्रा सबै चितुवाले खाइदियो र अन्त्यमा ऊ रोएर जुन दुःख पीडाका साथ रोएर बस्नु पर्यो। र यस्तो कथा हामीले पहिलेदेखि पढिआएको सुनिआएकै कथा हो। र यो भनेको जुन झुटो बोलेको फल हामीले साधारणतया बुझिरहेको कुरा नै हो यो चाहिँ। अनि त्यसबाहेक झुटो बोलिरह्यो भने अब कसैले हामीलाई नपत्याउने छँदैछ। र दोस्रो भनेको अरूले हामीलाई पनि झुटो बोल्ने छन्। हामीले अरूलाई जे दिन्छौँ अरूले हामीलाई त्यही दिन्छन्। त्यो भनेको कर्मको नियम, कर्मको फल। त्यो भएपछि हामीले यदि झुटो बोल्ने गऱ्यौँ भने अरूले हामीलाई झुटो बोल्छन्, सत्य कुरा कसैले आफूलाई बोल्दिनन्। त्यसै गरेर विगतमा हामीलाई हामीले झुटो धेरै बोलेको भए त्यही कारणले गर्दा नै हामीले वर्तमानमा देख्न सक्छौँ हामी कोही कोही व्यक्तिलाई झुटो बोल्ने ठग्ने व्यक्तिहरू मात्रै फेला पर्छ, भेटिन्छ। त्यो भनेको आफूले पनि पहिले सधैँ झुटो बोल्ने, असत्य बोल्ने गरेको भएर। त्यो भएर झुटो बोल्ने, असत्य बोल्ने कार्यले दोस्रो भनौँ अथवा तेस्रो कुरा चाहिँ एउटा के भन्दाखेरि, जस्तो मैले कसैसँग सम्बन्ध बनाउँदा नयाँ मित्रहरू बन्दछन्, नयाँ मान्छेहरूसँग सम्बन्ध बन्छ है। त्यो बन्दाखेरि पनि एउटा के हुन्छ भन्दाखेरि झुटो बोल्ने व्यक्ति मलाई मन पर्दैन र तपाईँहरू प्रायः जसोलाई पनि मन पर्दैन होला। ल नराम्रो बोली बोले बोल, मलाई सहयोग नगर्ने भए नगर, जस्तो नराम्रो व्यक्तित्व भए पनि मेरो अगाडि तिमीले प्रस्तुत गरेर केही हुँदैन। तर झुटो बोल्ने, छलकपट गर्ने व्यक्तिसँग मलाई सम्बन्ध बनाउनु पनि मन लाग्दैन, सम्बन्ध बनिसकेको भए पनि त्यो व्यक्तिदेखि टाढा हुन मन लाग्छ। त्यो भएर मलाई त मनै पर्दैन। अब तपाईँहरूलाई कतिको झुटो बोल्न मनपर्छ अथवा झुटो बोल्ने व्यक्तिहरू मनपर्छ। त्यसै हामीले क्षणिक फाइदाको लागि, क्षणिक स्वार्थको लागि झुटो बोल्ने काम गर्नु कदापि उचित छैन। र अर्को मुख्य कारण झुटो बोल्नेको भनेको एउटा झुटो वचनको कारणले, एउटा झुटो शब्दको कारणले एउटा सिङ्गो समाज, एउटा सिङ्गो देश, पुरो संसार नै त्यसले हिंसात्मक रूप लिन सक्छ झुटोको कारणले। एउटा असत्य वचनको कारणले मान्छेले ज्यान दिने गर्छ, ज्यान लिने गर्छ। त्यो भएर यो एउटा झुटाको कारणले जति पनि बाँकी ठुल्ठुला घोर पापहरू छन्, ठुल्ठुलो हिंसाहरू छन्, त्यो सबै एउटा झुटको कारणले पनि हुन सक्छ। त्यो झुटले एउटा जुन परालको थुप्रोमाथि एउटा सलाइको जुन काँटी, सल्केको काँटी फालेको जस्तै हुनसक्छ। त्यस कारणले हामीले यस्तो झुटो बोल्ने कार्य त्याग्नुपर्छ, नत्र भने एकदमै घोर ठुलो पापहरूको कारण पनि हामी बन्न सक्छौँ। र त्यसबाहेक पनि अब हामीले झुटो बोल्ने बानी गर्नु राम्रो छैन। र अर्को भनेको हामीले अङ्ग्रेजीमा जुन हिपोक्रेसी भन्छौँ, अब जे सत्य हो त्यही नै बोल्ने गर्नुपर्छ। विशेष गरेर अब आफ्नो बारेमा कुरा गर्दाखेरि पनि आफूले जे गर्छ त्यही बोल्नुपर्छ। म सधैँ भन्ने गर्छु, एउटा धर्मको अभ्यास गरेको फल, धर्म अभ्यास गरेको छ भन्ने एउटा लक्षण हामीले के देख्न सक्छौँ आफूमा वा अरूमा भन्दाखेरि, हाम्रो मन, हाम्रो वचन र हाम्रो शरीरको जुन क्रियाकलाप, यो मन, वचन र शरीर एक आपसमा मिल्नुपर्छ भन्छु। र अहिले तपाईँहरू हेर्नु, समाजमा जुन अब गलत मान्छेहरू, पापी व्यक्तिहरू जति पनि हामीले थुई थुई गर्ने, हामीले मुख छाड्ने, हामीले गाली गर्ने खालका व्यक्तिहरू हुनुहुन्छ, त्यसमा उहाँहरूको एउटा जुन कमन, एउटा मिल्दोजुल्दो उहाँहरूको समस्या भनौँ अथवा जुन के छ भन्दाखेरि, मन, वचन र शरीर अलग अलग दिशामा गइरहेको हुन्छ। मनले अर्कै सोच्ने, वचनले अर्कै बोल्ने अनि शरीरले गर्दाखेरि अर्कै काम गर्ने। त्यो भएर एउटा आध्यात्मिक धर्म अभ्यास गरेको व्यक्तिको लक्षण भनेको अथवा एउटा सुखी जीवन बिताउने एउटा सूत्र, एउटा रहस्य भनेकै मन, वचन, शरीर भनेको एक आपसमा मिल्दोजुल्दो हुनुपर्छ। जे सोच्छौँ त्यही बोल्नुपर्छ, जे बोल्छौँ त्यही गर्नुपर्छ। र फेरि त्यसलाई फेरि फिर्ता कुरा गर्दाखेरि जे गर्छौँ त्यही नै बोल्नुपर्छ है। जस्तो ल म अरूले नदेख्ने ठाउँमा ल मासु सेवन गर्छु, रक्सी सेवन गर्छु, त्यस्तो गरेको छ भने मैले मुखले चाहिँ फेरि म मासु सेवन गर्दिनँ, म रक्सी सेवन गर्दिनँ, हो त्यस्तो भन्नु भनेको झुटो वचन हो। त्यो भएर जे गर्छौँ त्यही बोल्ने, जे बोल्छौँ त्यही सोच्ने। र यसरी नै यो मन, वचन, शरीर एक आपसमा मिल्दोजुल्दो रूपमा हुनु नै एउटा आफैलाई आध्यात्मिक यात्रामा, आध्यात्मिक मार्गमा ढाल्नु हो, डोर्याउनु हो। आफैलाई भगवान बनाउँदै लाने जुन यात्रा छ त्यो भनेकै मन, वचन, शरीरलाई एक आपसमा मित्र बनाउनु हो। र हामीले एउटा यदि मन, वचन, शरीर हाम्रो एक आपसमा मिलेर बसेको छ भने चाहिँ हामी भगवान स्वरूप नै हुन्छौँ। हामीले समाजमा, देशमा, संसारमा सबैलाई उज्यालो देखाउन सक्ने क्षमता हाम्रो हुन्छ यदि हाम्रो मन, वचन, शरीर चाहिँ एक आपसमा मिलेको, मिल्दोजुल्दो हुन्छ। र एउटा मुख्य कारण के हुन्छ भने मन, वचन, शरीर मान्छेले किन एक आपसमा मित्रता बनाउँदैन त भन्दाखेरि स्वार्थले गर्दा। जबसम्म तपाईँलाई स्वार्थले गाँसेर राखेको छ तपाईँले मन, वचन, शरीरलाई छुट्टै छुट्टै दिशामा पठाउनुहुन्छ। त्यस कारणले स्वार्थलाई त्यागेर जबसम्म हामीले स्वार्थ त्याग्दैनौँ तबसम्म हामीलाई खुसीको अनुभूति हुन सक्दैन। जुन दिन हामीले स्वार्थ त्याग्छौँ, जुन दिन हामीले करुणाको मार्ग अपनाउँछौँ, त्यो दिनदेखि हामीलाई दुःख कष्टको नाम पनि हामीसँग परिचित हुँदैन र हामीले खुसी के हो भन्ने हामीले चिन्न सक्छौँ, आनन्द शान्ति के हो हामीले चिन्न सक्छौँ। हामीमा खुसी छाउँछ, आनन्द छाउँछ। त्यसको लागि हामीले मन, वचन, शरीरलाई मित्रता गाँस्नुपर्ने हुन्छ र झुटो वचन त्यसैले हामीले त्याग्नुपर्ने हुन्छ। असत्य वचन बोल्नु नै हुँदैन। हुन त सत्य वचन बोल्न एकदमै गाह्रो छ। अब हामीले आध्यात्मिक शिक्षाहरू निकै लिएको भएर अलि सजिलो भएको जस्तो लाग्यो, तर हामीलाई पनि अझै पनि धेरै गाह्रो छ। अहिलेको समयमा सत्य वचन बोल्नु भनेको सिङ्गो समाजलाई दुश्मन, शत्रु बनाउनु जत्तिकै देखिन्छ। जब सत्य वचन बोल्न थाल्छ सबै टाढिन्छ र तपाईँ हामी प्रायले भोगेको कुरा हो यो। सत्य वचन बोल्नु भनेकै पाप जस्तै देखिन्छ अहिलेको समयमा, तर त्यो होइन। महत्त्व राख्ने कुरा के हो भन्दाखेरि हाम्रो जुन मानसिक खुसी, हाम्रो मनभित्रलाई आनन्द शान्ति चाहिन्छ, त्यसको लागि हामीले सत्य बोल्नै पर्ने हुन्छ। जस्तो मैले ठिक ठानेको कुरा, मैले सत्य ठानेको कुरा, त्योलाई छोडेर मैले असत्य गलत ठानेको कुरा मलाई बोल्न गर्न एकदमै म आफैलाई एउटा ग्लानी भएर आउँछ। मलाई ठिक नलाग्ने काम मलाई गर्न मनै लाग्दैन र मलाई जुन असत्य लागेको कुरा मलाई बोल्न मन लाग्दैन। यदि मैले त्यस्तो गरेँ भने मलाई एकदमै ग्लानी भएर आउँछ। त्यो मलाई आफ्नो अगाडि लाज लाग्नु, आफ्नो अगाडि ग्लानी हुनु मलाई एकदमै अप्ठ्यारो लाग्छ। त्यसै कारणले हामीले अरूको अगाडि महान बन्ने कोसिस, अहिले समाजमा अरूको अगाडि महान बन्ने कोसिस धेरै गरेको देखिन्छ। तर त्यस्ता व्यक्तिहरू जुन एउटा चलनले त ऊ महान भनेर चिनिन्छ होला, तर मान्छे तबसम्म महान बन्दैन मेरो विचारमा जबसम्म ऊ आफ्नै दृष्टिमा महान हुन सक्दैन। त्यही भएर जुन मेरो आफ्नो कोसिस पनि म आफ्नै दृष्टिमा चाहिँ पहिला महान बन्न सकौँ, त्यसपछि चाहिँ अरूले महान भनेर चिनुन् वा महान भनेर नचिनुन्, उनीहरूको आफ्नै समस्या हो, उनीहरूको आफ्नै फाइदा हो। यदि महानलाई महान कसैले चिन्न सक्छ भने त्यो उसको आफ्नै फाइदाको लागि हो। तर यहाँ महान बन्ने पनि महान बन्ने व्यक्तिको फाइदाको लागि, स्वार्थको लागि महान बन्ने भनेको यो पनि गलत उपाय, गलत मार्ग देखिन्छ। र यो आजको विषयलाई अलिक ज्यादा तन्काइएको जस्तो लाग्यो, तर पनि अब केही मेरा दृष्टिकोणहरू बुझाउने, तपाईँहरूलाई सुनाउने मौका पाएँ, तपाईँहरूलाई केही नयाँ तरिकाले सोच्ने अवसर मिल्यो होला भन्ने मलाई लागेको छ। त्यसै कारणले असत्य वचन, झुटो वचन त्याग्नुपर्ने नै हुन्छ र यसका अरू पनि धेरै बेफाइदाहरू छन्। त्यसकारण र अर्को कुरा सबभन्दा हामी धर्मको अभ्यास गर्ने हो, धर्मको मार्गमा हिँड्ने हो भने 10 अकुशल कर्म त्याग्नै पर्यो। 10 अकुशल कर्मलाई अभ्यास गर्ने हो भने असत्य वचन बोल्न छाड्नु पर्यो। अनि अर्को एउटा कुरा के याद आयो भन्दाखेरि अब अहिलेको समयमा गलत काम त्याग्नु, पुण्यको कार्य नै गर्नु भनेको धेरैजसोको लागि एउटा असम्भव जस्तै भइसक्यो है। तर पनि यो झुटो वचनको, असत्य वचनको सम्बन्धमा के भन्छु भन्दाखेरि यो मैले सेतो झुट र कालो झुट भनेर छुट्याउने गर्छु। त्यसकारण खाँचो परेको खण्डमा र विशेष गरेर अरूको भलाइ, अरूको हितको लागि हामीले कहिलेकाहीँ सेतो झुट बोल्नुपर्ने खाँचो पर्न सक्छ, कसैको प्राण बचाइदिनको लागि अथवा धेरैजनालाई एकैचोटि फाइदा हुने हिसाबले सेतो झुट बोलिदिनु पर्ने खाँचो पर्न सक्छ। र त्यो सेतो झुट भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। र कालो झुट जुन भन्छु, जुन आफ्नो स्वार्थको लागि, अरूलाई दुःख दिनको लागि, अरूलाई हानि गर्नको लागि हो, त्यस्ता नियतले बोलिने जुन झुटो वचनहरू छन् त्यसलाई कालो झुट भनेर मैले परिचय दिने गर्दछु। त्यसकारण कालो झुट चाहिँ कदापि कुनै पनि हालतमा नबोल्नु होला, बोल्नु उचित छैन। र सत्य सेतो झुट चाहिँ कहिले काहीँ खाँचो परेको खण्डमा बोल्नुपर्ने हुन्छ। तर यदि सेतो झुट भन्ने यो विषयलाई राम्ररी बुझेर यसलाई बोल्न लागेको वचन यो सेतो झुट हो कि होइन एकदमै विचार पुर्याएर मात्रै बोल्नुपर्ने हुन्छ, नत्र भने सायद त्यो सेतो झुट पनि कालो अथवा जुन हामीले ग्रे भन्छौँ, हेर्दा सेतो सेतो जस्तो पनि देखिने, कालो जस्तो पनि देखिने, ग्रे झुटो पनि हुनसक्छ। ग्रे भनेको हाम्रो नेपालीमा खरानी कलर जस्तो, सेतो जस्तो पनि देखिने, कालो कालो पनि भएको। अच्छा, अब यति नै भन्दै आजको विषय चाहिँ म यहीँ टुङ्ग्याउँछु। अब यसपछि पनि झुटो वचन सम्बन्धित, सरी, वचनसँग सम्बन्धित अकुशल कर्महरू जुन झुटो वचन एउटा भइहाल्यो, त्यसपछि गएर निन्दा लाञ्छना लगाउने, अरूलाई घोच्ने, मन दुखाउने बोली वचन बोल्ने, अनि एउटा जुन व्यर्थको गफ, समय खेर फाल्ने, अरूको कुरा गर्दै अरूको कुरा काट्दै बस्ने जुन व्यर्थको गफ, गसिपिङ गर्छौँ, यो पनि एकदमै समाजमा लुप्त छ। यी चारवटा वचनसँग सम्बन्धित अकुशल कर्महरू। त्यसपछि यो मनसँग सम्बन्धित जुन अरूलाई दुःख दिने भावना, सबभन्दा घोर पाप भनौँ, गलत कार्य, अरूलाई दुःख दिने भावना। त्यसपछि गएर अरूलाई दुःख दिने भावना र अरूलाई अरूको ईर्ष्या गर्ने भनौँ, लोभी गर्ने, अरूको खाइलाएको देखेर, अरूको श्री सम्पत्ति देखेर लोभी गर्ने, आफ्नो श्री सम्पत्ति आफ्नो खाने लाउने, अरूलाई नबाँड्ने, सेयर नगर्ने, आफू मात्रै खान्छु भन्ने जुन लोभी भावना। र त्यसपछि अन्तिम भनेको कुदृष्टि, गलत दृष्टि। अनि गलत दृष्टिभित्र पनि मुख्य गरेर त्रिरत्नलाई, बुद्ध धर्म सङ्घलाई कुदृष्टि राख्नु, यसलाई एकदमै गलत मानिन्छ। यति भन्दै अब आजको विषय, आजको चर्चा यहीँ टुङ्गिन्छ। अनि कस्तो लाग्यो अब यो आजको प्रस्तुति, विगतको प्रस्तुतिहरू तपाईहरूले प्रतिक्रिया दिएर मलाई प्रोत्साहन दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर जुन जुन भिडियोहरू अब सायद कुनै भिडियो तपाईँहरूलाई ज्यादा मन पर्न सक्छ, कुनै कम मन पर्न सक्छ। त्यसकारण जुन भिडियो चाहिँ तपाईँलाई ज्यादा उचित लाग्छ, ठिक लाग्छ र अरूलाई पनि यो बाँड्न देखाउन जरुरी छ भन्ने लाग्छ, त्यस्ता व्यक्तिहरूलाई सेयर गर्नुहोला, ग्रुपहरूमा सेयर गर्नुहोला। त्यसै गरेर ट्याग गर्ने चलन रहेछ, मलाई पनि धेरै ट्याग गरेर धेरै मित्रहरूले ल्याउँदा रहेछन्। त्यसै गरेर त्यस्तै आफ्नो मित्रहरूलाई ट्याग गरेर पनि देखाउन सक्नुहुन्छ।
एउटा त्यसरी सेयर गर्न सक्नुहुन्छ आफ्नो टाइमलाइनमा। र यति भन्दै आजको यो जुन भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको यो जुन आगामी दिनहरू शुभ रहोस्, खुसीमय रहोस्। धन्यवाद। यति भन्दै आज म बिदा माग्छु। Thank you very much. Bye bye.